अस्ति सुकुम्बासी बस्तीमा तपाईँहरूले उ गर्नु खोज्दाखेरि त्यति बेला साथ थिएन, त्यति बेला साथ दिएको थिएन नि त नेपाल प्रहरीले।
निकाय हो नि त। अनि त्यस विषयमा म थप कुरा गर्न चाहन्न। अनि त्यस विषयमा म केही कुरा गर्न चाहन्न।
विगतमा गृह मन्त्रालयले सपोर्ट नगरेको हामीले पाएका थियौँ। आज हेर्नुहोस् त तपाईँको पछाडि कति धेरै सुरक्षाकर्मी सहयोग पाउनु भएछ है।
होइन, सहयोग भइहाल्छ नि, किन हामी एक अर्काको सुरक्षा निकायबिच समन्वय सहकार्य त भइ नै हाल्छ नि। We are the man of the discipline. हामी त प्रहरी कर्मचारी हो, हामी अनुशासनको घेराभित्र बसेर काम गर्ने प्रहरी हो।
तपाईँहरू रोकिनुहुन्न होइन यो अवरोधका बिच?
रोकिँदैन रोकिँदैन हामी कुनै हालतमा रोकिँदैन।
हुन्छ हजुर, विगतमा गृह मन्त्रालयले सपोर्ट नगरेको हामीले पाएका थियौँ। आज हेर्नुहोस् त तपाईँको पछाडि कति धेरै सुरक्षाकर्मी सहयोग पाउनु भएछ है।
होइन, सहयोग भइहाल्छ नि, किन हामी एक अर्काको सुरक्षा निकायबिच समन्वय सहकार्य त भइ नै हाल्छ नि। अलिकति वितरणा गर्न खोजेको जस्तो देखिएपछि उहाँलाई नियन्त्रण लिएको हो।
हजुर, महानगरको काममा दिन प्रतिदिन अवरोधहरू सिर्जना भएको हामीले देखिरहेका छौँ। यहाँले अवरोध भएको सिर्जना महसुस गर्नुभएको छ कि छैन?
हेर्नुहोस्, मलाई के लाग्छ भने अवरोध अब नबुझेको हो। कानुन हेर्नुहोस्, तीन तहको सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो सरकारले गरेको काम हो।
हजुर,
त्यस कारण सरकारले नियमसङ्गत निर्णयअनुसार चाहिँ गर्न खोजेको कार्य गर्छ र त्यो अवरोध खडा गर्नु भनेको चाहिँ कानुनलाई क्वेसन गर्नु हो। उहाँलाई चित्त नबुझे, आफूले चित्त नबुझे कुराहरू जाने ठाउँ त छँदैछ नि।
जनस्तरबाट गरिएको यो अवरोध हामीले यहाँमाथि एक किसिमको अभद्र व्यवहार भएको पनि देख्यौँ। यसलाई चाहिँ कसरी लिनुभयो यहाँले?
अब हेर्नुहोस्, उहाँले अभद्र व्यवहार गर्न खोज्यो भने हेर्नुहोस्, हामी के भन्छौँ भने उहाँले कानुन बुझ्नुपर्छ।
हजुर,
उहाँहरू काठमाडौँ क्यापिटल सिटीमा बसेका नागरिकहरू प्रबुद्ध, पढेको बुझेको हुनुहुन्छ। त्यस कारण कानुन परिपालना गर्ने सिलसिलामा अभद्र व्यवहार गर्ने हामी त we are the man of the discipline. हामी त प्रहरी कर्मचारी हो, हामी अनुशासनको घेराभित्र बसेर काम गर्ने प्रहरी हो। उहाँलाई अब त्यस्तो नगर्न भनेर अनुरोध गर्छ।
तपाईँहरू रोकिनुहुन्न होइन यो अवरोधका बिच?
रोकिँदैन हामी, रोकिँदैन हामी कुनै हालतमा।
हुन्छ।
महानगर प्रहरी बल
सर तपाईँहरूलाई त नेपाल प्रहरीले पनि साथ दियो नि आज त, होइन?
अनि नेपाल सधैँ नै साथ नै छ नि। हाम्रो चाहिँ सुरक्षा निकायको एक अर्कासँग समन्वय, दुईवटा चाहिँ एजेन्सी बिचको चाहिँ साथ समन्वय त भइ नै हाल्छ नि, किन दुइटै सरकारी निकाय हो नि त।
होइन, अस्ति सुकुम्बासी बस्तीमा तपाईँहरूले उ गर्नु खोज्दाखेरि त्यति बेला साथ थिएन, त्यति बेला साथ दिएको थिएन नि त नेपाल प्रहरीले।
अनि त्यस विषयमा म थप कुरा गर्न चाहन्न। अनि त्यस विषयमा म केही कुरा गर्न चाहन्न।
अनाधिकृत टहराहरू भत्काउने काम भइरहेको छ। यहाँ चाहिँ कतिको अवरोध सिर्जना भयो सर?
हेर्नुहोस्, हामी बिहान अब काठमाडौँ महानगरको निर्णयअनुसार हामीले चाहिँ यो भत्काउनलाई भनेर उहाँलाई बिहानै आएर भनेको हो। बिहान आएर भनेपछि उहाँले मान्नु भएन र सम्झाउने क्रममा हामी एक दुई बजीसम्म तपाईँले देखिरहनु भएको छ, सम्झाउने क्रममा चाहिँ उहाँलाई चाहिँ आफै भत्काउनुहोस् भनेर भन्दाखेरि उहाँ मान्नु भएन, डोजर अगाडि आएर बस्नुभयो। बसिसकेपछि हामी त महानगरको निर्णय कार्यान्वयन गर्ने प्रहरी हो। हामी
तपाईँले त व्यक्तिगत रूपमा थ्रेट पनि आएन, गाली ग्लोज पनि गर्यो, त्यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, अब केही भन्नु छैन मलाई।
बिहानैदेखि हामीले हेरिरहेछौँ।
म त एउटा अनुशासनको घेराभित्र बसेको प्रहरी हो। उहाँहरूले गाली गरे पनि मैले केही प्रतिक्रिया दिन्न। हेर्नुहोस्, नियम कानुन सबैलाई लाग्छ, कसैलाई पनि गाली बेइज्जती गर्नु त पाइँदैन जस्तो लाग्छ मलाई। तर गरे पनि मलाई केही छैन। म आफ्नो चाहिँ मिसन छ, त्यो मिसनबाट दाहिने बायाँ जाने कुरो भएन। व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै आग्रह पूर्वाग्रह पनि होइन, मेरो कार्यालयको निर्णयको कार्यान्वयन गरे मात्रै हो मैले।
अब अन्तत तपाईँले भत्काउनु भयो, यो भत्काउन चाहिँ यहाँका संरचनाहरू उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो, पाण्डे सर यदि तपाईँले यो भत्काउनु भयो भने तपाईँसँग व्यक्तिगत रूपमा रिसिभी लिन्छौँ है, त्यो चाहिँ ख्याल राख्नु होला भनेर। के हो अब
अब व्यक्तिगत हेर्नुहोस्, व्यक्तिगत रिसिभी लिनुहुन्छ भने उहाँको कमी कमजोरी हो। यो त अड्डाको कार्यालयको निर्णय कार्यान्वयन गर्ने हो। मेरो व्यक्तिगत रूपमा उहाँसँग लेना पनि छैन, देना पनि छैन। त्यस कारण व्यक्तिगत रूपमा उहाँले दागा धर्नुहुन्छ भने उहाँलाई पनि कानुनले त कहाँ छोड्छ फेरि, त्यो कुरा उहाँले हेक्का गर्नु जरुरी छ।
अहिलेसम्म चाहिँ किन कुर्नु भयो, धेरै समय लगाउनु भयो डोजर चलाउनको लागि बिहानदेखि?
होइन, सम्झाउने क्रममै हो, सम्झाउने बुझाउने हो। हामी सकेसम्म सम्झाउँछौँ, बुझाउँछौँ, अनुरोध गर्छौँ। अब उहाँले अनुरोध गर्दाखेरि उहाँले चाहिँ अटेर गरिसकेपछि हामी अन्य सुरक्षा निकायसँग समन्वय गरेर अगाडि बढेको।
भनेपछि धाक धम्कीले तपाईँहरू चाहिँ पछि हट्नुहुन्न?
हामीलाई केही फरक पर्दैन।
यो चाहिँ निकालिदिन्छ, यतातिर सकेसम्म प्रयास गरौँ है त। फेरि काम गर्दा पनि ठ्याक्क अन्त जान्छ कि यता भित्रको सामान तपाईँहरूको एकछिन यता कुनातिर हेर्नु त सर। हुन्छ हुन्न भन्दै
लगभग यो हाम्रो त्यो 3 फिट भनेको त यहाँ यति मात्र हो जाने, उता छ होइन, यति मात्र, यति मात्र यहाँसम्म, यहाँबाट यति मात्र हो टच गर्ने।
यो फाल्दाखेरि माथिको तल झर्ने त होइन नि, यो
काटेर जाउँला भन्दा वाल हाम्रो वाल।
ल जाउँ।
उसको पनि त विधान होला, कानुन होला कि ल महानगर आएर हजुरको घर भत्काउन पाउँछ पाउँदैन होला नि, किन महानगर छ, हामी सबैजना महानगरवासी हो। अनि ऊ आएर महानगरले जे पानी गर्नु त्यो कानुनभन्दा माथि हो र कानुन अनुसार गरे त हामीलाई ठिकै छ।
यो त के हो त? उहाँहरूले तपाईँको भनेकै सुनेको छैन, उहाँहरूले भत्काउन खोजिराख्नु भएको छ, खोइ त।
होइन, उहाँको काम के भत्काउने मात्रै सोल्युसन हो र?
अनि
भत्काउने सोल्युसन होइन नि सर। ल भत्काए पनि एउटा कानुनसम्मत भत्काउनुहोस् भनिरहेछौँ, पत्र दिनुहोस् भनिरहेछौँ, त्यो कुरामा उहाँहरू खै भागिरहनु भएको छ।
वडा सदस्यज्यू पनि आउनुभयो
होइन,
उसलाई पनि थाहा छैन अरे,
भर्खरै तपाईँको।
जानुभयो, उहाँलाई थाहा छैन भन्नुभयो। जेएलडी हो पुरानो, त्यो खारेज भइसक्यो, खास यो बाटो जेएलडीको बाटो हो, 2 वर्षमा खारेज भइसक्यो, अनि उहाँ गइसक्नुभयो।
थाहा छैन अरे। यताको टुप्पोमा भन्न
अब ठ्याक्कै भन्नुहोस्, तपाईँको यो महानगरले नभत्काइ छोड्दैनौँ भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ भत्काउनै दिँदैनौँ पत्रविहीन भन्दै हुनुहुन्छ, के हो?
अनि यस्तो छ, सुन्नु न सर, यस्तो छ नि, हजुरको घरमा महानगर वर्दी लाएर कोही पुलिस तपाईँलाई बन्दुक लिएर आयो भने तपाईँले के गर्नुहुन्छ? Helpless, we are helpless. हामी त खोजेको भने कानुनी राज्य खोजेको।
तर चिठी चाहियो नि, चिठी तपाईँको हिसाबले पत्रकार समुदाय त पनि राष्ट्रको चौथो अङ्ग नै हो, चिठी चाहियो कि चाहिएन?
चिठी चाहियो,
चिठी छैन,
केही न केही
सूचना दिनु पर्यो,
अहिले सुन्नु न, भित्र बच्चा खेलिरहेछन् सर, अहिले गेटमा
सूचना चिठी नै चाहियो। त्यो
सूचनाको हक छैन
बच्चा छन्, उहाँ
पनि चिठी मात्र होइन,
र अहिले?
डोजर लिएर आउनुभयो।
सिग्नेचर भएको
जब कि यो हाइवे
सूचनाको हक छ नि त मान्छे।
औपचारिक चिठी चाहियो होइन?
त्यो केही पनि छैन, केही प्राप्त गर्नु भएको छैन।
त्यो छैन नि, अहिले पनि अहिले पनि छैन।
सूचनाको हक बिना त के गर्न पाइन्छ त अनि?
कसैले निर्देशित छ?
कि मुखै बन्द गर्नु पर्यो, माथिबाट बटङटङ बम पड्काए जस्तो
व्यक्तिको यहाँदेखि उहाँको जग्गा हो, एउटा
ऊ कहाँ
पड्काउनु पर्यो, नत्र के?
कोही लालपूर्जा छ उहाँहरूको, उहाँले बेचेको पनि होइन, पछि बनाएको पनि होइन,
प्राविधिक व्यक्तिले पनि यो प्राइभेट नै हो भने
लेटर सूचना केही पनि छैन।
भनेर आएर केही पनि छैन, केही पनि छैन।
केही छैन। त्यहाँ विद्यालय छ, केटाकेटी भित्र खेल्दैछन्, उहाँ डोजर बोकेर आउनुभयो बर्दी लाएर।
अनि विद्यालयको वाल भत्किँदाखेरि अनि।
हामी के भनिरहेछौँ भने विद्यालय जोगाउन एउटा पत्र त होला, नोटिस होला, नोटिस गर्नु भनिरहेछौँ, त्यो पनि छैन। होइन, यहाँ लोकलले गरेन भन्नुहुन्छ उहाँले, किनभने उहाँले लोकलले अराएर गर्ने हो कि एउटा अधिकारी निकाले भन्ने होला नि, गर्न खै यो भत्काउने रे।
आज ठ्याक्कै उहाँहरूले गर्न खोजेको के हो त्यो त बुझ्नुभयो होला नि तपाईँले। के चाहिँ भत्काउने?
खै यति यहाँ सुन्नुहोस् है।
त्यही पनि थाहा छैन।